23 र 24 गते जुन जेन–जी आन्दोलन भयो, त्यसबाट चाहिँ घाइते भएकाहरूलाई चाहिँ रगत अभाव नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो जुन नियमित कार्यक्रम गरिरहेका थियौँ, असोज 4 गते चाहिँ बडा दसैँ तथा शुभकामना आदान प्रदान र प्रशिक्षण कार्यक्रम राखेका थियौँ। त्यसलाई चाहिँ हामीले तत्काल लागि स्थगित गरेर हामीले यो रक्तदान कार्यक्रमलाई चाहिँ राखेका छौँ। र जो रक्तदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन रक्तदानमा भाग लिइरहनु भएको छ, उहाँहरू सबैलाई चाहिँ म फास्टफुड एसोसिएसनको केन्द्रीय अध्यक्ष होमराज श्रेष्ठको तर्फबाट र संस्थाको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यो जुन एउटा पवित्र उद्देश्यको साथ कसैलाई पनि हामीले भेदभाव नहुने तरिकाले सबैको लागि होस् र सबैले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो हामीले जुन सामाजिक सेवाको भावले चाहिँ काम गरिरहेका छौँ, सबैले हातेमालो गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हामी चाहिँ के भन्छ, यो हाम्रो यो जुन फास्टफुड एसोसिएसनले आयोजना गरिरहेको छ, यससँग आबद्ध रहेका सदस्यहरू र त्यहाँ हाम्रो एसोसिएसनको सदस्यको अफिसमा रेस्टुरेन्टहरूमा काम गर्ने स्टाफहरूलाई पनि हामीले यहाँ पार्टिसिपेट गरिरहेका छौँ। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र काम गर्ने कर्मचारीहरूलाई पनि यस पवित्र उद्देश्यको साथ हामीले आयोजना गरेको कार्यक्रममा पार्टिसिपेन्ट सहभागी भएर आफूले सकेको आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ र रक्तदानमा भाग लिनुहुने सम्पूर्ण रक्तदाताहरूलाई पनि हार्दिक धन्यवाद चाहन्छु। 10 बजीबाट 2 बजीसम्म भनेको थियौँ। अब हाम्रो यहाँ जुन पार्टिसिपेन्ट मान्छेको जुन चाप छ, त्यस कारणले गर्दा 2 बजीसम्म नभ्याउने हामीले देखेका छौँ। अब यो अहिले त देखिरहनु भएको छ तपाईँहरू, यो चाहिँ भर्खर सुरुवात चरण हो यो।